The Richest Man in Babylon, Themes, Symbolism र जीवनका पाठ, एउटा नेपाली समीक्षा परिचय। नमस्कार, किताब किताब च्यानलमा तपाईंलाई हार्दिक स्वागत छ। आज हामी The Richest Man in Babylon पुस्तकका मुख्य थिम्स, विषयवस्तु, सिम्बोलिजम, प्रतीकात्मक अर्थ र जीवनका मुख्य पाठहरूबारे चर्चा गर्नेछौँ। यो भिडियो पुस्तकको विस्तृत सारांश होइन, बरु समीक्षा र विश्लेषण हो। लेखक जर्ज एस क्लेसन, जर्ज एस क्लेसन। थिम 1, पहिले आफूलाई तिर्नुहोस्। यस पुस्तकको सबैभन्दा प्रसिद्ध सन्देश हो, कमाएको आम्दानीको एउटा भाग सबैभन्दा पहिले बचत गर्नुहोस्। धन निर्माण एकैचोटि हुँदैन। नियमित बचत र अनुशासनले समयसँगै ठूलो सम्पत्ति निर्माण गर्न मद्दत गर्छ। थिम 2, पैसालाई आफ्नो लागि काम गर्न लगाउनुहोस्। पुस्तकले कमाएको पैसा केवल खर्च नगरी त्यसलाई भविष्यमा अझ बढी मूल्य सिर्जना गर्ने तरिकामा प्रयोग गर्न प्रेरित गर्छ। यसले दीर्घकालीन सोच र जिम्मेवार आर्थिक निर्णयको महत्व देखाउँछ। थिम 3, आर्थिक ज्ञान। धन कमाउनु मात्र पर्याप्त हुँदैन। पैसाको सही व्यवस्थापन, योजना र सिकाइ पनि उत्तिकै आवश्यक हुन्छ। आर्थिक ज्ञान बिना धेरै कमाए पनि टिक्न गाह्रो हुन सक्छ। थिम 4, अनुशासन र धैर्य। छिटो धनी बन्ने सोचभन्दा नियमित बचत, निरन्तर प्रयास र धैर्यलाई पुस्तकले बढी महत्व दिन्छ। साना सही निर्णयहरू समयसँगै ठूलो परिणाम दिन सक्छन्। थिम 5, बुद्धिमानीसँग जोखिम लिनु। लेखकले लगानी गर्दा ज्ञान, अनुभव र सावधानी आवश्यक हुने कुरा बताउँछन्। सबै अवसर राम्रो हुँदैनन्। सही जानकारीका आधारमा निर्णय लिनु महत्त्वपूर्ण हुन्छ। थिम 6, अवसरको उपयोग। अवसर सबैको जीवनमा आउन सक्छ, तर तयार भएका मानिसहरूले मात्र त्यसलाई सही रूपमा उपयोग गर्न सक्छन्। त्यसैले निरन्तर सिकाइ र तयारी आवश्यक हुन्छ। सिम्बोलिजम, प्रतीकात्मक अर्थ। बेबिलोन। बेबिलोन केवल एउटा प्राचीन शहर होइन। यसले समृद्धि, व्यापार, आर्थिक ज्ञान र सभ्यताको विकासको प्रतीक गर्छ। गोल्ड, सुन। सुन केवल धनको प्रतीक होइन। यसले मेहनत, अनुशासन, जिम्मेवार आर्थिक निर्णय र समयसँगै बढ्ने सम्पत्तिको प्रतिनिधित्व गर्छ। पर्स, पैसाको थैली। खाली वा भरिएको थैली हाम्रो आर्थिक बानीको प्रतीक हो। यदि बचत र सही व्यवस्थापन छैन भने धेरै आम्दानी भए पनि थैली खाली रहन सक्छ। सिड्स, बिउ। बिउ लगानीको प्रतीक हो। सानो बिउबाट ठूलो रुख उम्रे जस्तै सानो बचत र सही निर्णयले भविष्यमा ठूलो सम्पत्ति निर्माण गर्न सक्छ। जीवनमा प्रयोग गर्न सकिने 5 पाठ। 1, प्रत्येक आम्दानीबाट नियमित बचत गर्नुहोस्। 2, खर्चभन्दा पहिले भविष्यका लागि योजना बनाउनुहोस्। 3, आर्थिक ज्ञान बढाइरहनुहोस्। 4, छिटो धनी बन्ने योजना भन्दा दीर्घकालीन सोच अपनाउनुहोस्। 5, आफ्नो पैसालाई जिम्मेवारीपूर्वक बढ्ने अवसर खोज्नुहोस्। आलोचनात्मक दृष्टिकोण। यो पुस्तक 1920को दशकमा लेखिएको भए पनि बचत, अनुशासन र दीर्घकालीन आर्थिक सोचका धेरै सिद्धान्त आज पनि सान्दर्भिक मानिन्छन्। तर आधुनिक लगानी, कर प्रणाली र वित्तीय उपकरणहरू त्यस समयभन्दा धेरै फरक भएकाले पुस्तकका विचारहरूलाई आजको आर्थिक अवस्थासँग मिलाएर प्रयोग गर्नु उपयुक्त हुन्छ। किन पढ्ने? यदि तपाईँ व्यक्तिगत वित्त सुधार्न चाहनुहुन्छ, राम्रो बचतको बानी बसाल्न चाहनुहुन्छ, दीर्घकालीन सम्पत्ति निर्माण बुझ्न चाहनुहुन्छ, आर्थिक स्वतन्त्रताका आधारभूत सिद्धान्त सिक्न चाहनुहुन्छ भने यो पुस्तक उत्कृष्ट सुरुवात हुन सक्छ। निष्कर्ष। The Richest Man in Babylon को मुख्य सन्देश एउटै छ। धनी बन्ने यात्रा ठूलो आम्दानीबाट मात्र होइन, सही आर्थिक बानी, अनुशासन, धैर्य र विवेकपूर्ण निर्णयबाट सुरु हुन्छ। यदि तपाईँ आजैदेखि आफ्नो आम्दानीको एउटा भाग बचत गर्न, आर्थिक ज्ञान बढाउन र भविष्यका लागि सोचेर निर्णय गर्न थाल्नुहुन्छ भने समयसँगै तपाईँको आर्थिक आधार अझ बलियो बन्न सक्छ। धन्यवाद। यदि तपाईँलाई यस्ता पुस्तक समीक्षा, विश्लेषण र जीवन बदल्ने विचारहरू मनपर्छन् भने किताब किताब च्यानललाई साथ दिनुहोस्।